उपसभामुख निर्वाचन आज उम्मेदवारी दर्ता, भोलि मत विभाजन। प्रतिनिधि सभाको उपसभामुख चयन प्रक्रिया आजबाट सुरु हुने भएको छ। संसद सचिवालयले सार्वजनिक गरिएको उपसभामुखको निर्वाचन कार्यतालिका अनुसार आज उम्मेदवारी दर्ता हुनेछ। आज दिउँसो 1 देखि 4 बजेसम्म उम्मेदवारी दर्ता हुनेछ भने आजै 4:15 बजे उम्मेद्वारहरूको सूची प्रकाशित गरिनेछ। माघ 7 शनिबार 1 बजे बस्ने प्रतिनिधि सभामा उम्मेद्वारको प्रस्तावमाथि छलफल निर्णय प्रस्तुत गर्ने कार्यक्रम छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमलाई उपसभामुख बनाउने सत्ता गठबन्धनको तयारी छ। सत्ता साझेदार दलबाट सभामुखमा एमालेका देवराज घिमिरे भएपछि उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी गौतमलाई बनाउने तयारी गरिएको हो। नेपाली कांग्रेसले पनि उपसभामुखमा उम्मेद्वार उठाउने निर्णय गरेको छ। यसबारे पार्टीले आज थप निर्णय लिने बताइएको छ।